स्वाट पार्ने आथा भन्छ, नुन गुवाममा हालिदिने, फेरि यता त लट पार्ने, फेरि यता फुटाएर करेन्ट हुन्छ नि, ज्वासन आ गर्छ। मैले यो उदाहरण दिएको, संसारकै उदाहरण दिन्छु म कहिलेकाहीँ। मान्छे राक्षस युगमा गइसक्यो क्या। जबसम्म त्यो हाम्रो चेलीले न्याय पाउँदैनन् तबसम्म म एक्लै भए पनि म चिच्याएको चिच्चै गर्छु, तिमीहरूको यो चलिदिँदैन भनेर त्यहाँ हानेको हाने गर्थेँ म।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग माओवादी केन्द्रका निकै चर्चित नेता मङ्गल सिंह प्रजा हुनुहुन्छ। सर स्वागत छ।
नमस्ते, धन्यवाद।
हत्या गरेको आरोप उहाँको श्रीमानलाई लागेको छ। उहाँ आर्मी भएकै कारण यो खालको यति बेला माहौल बनेको छ कि विशेष गरी ममता नभेटिनु र उनको श्रीमान आर्मी भएकै कारण सम्पूर्ण दोष उहाँलाई लगाइएको छ। तपाईँ एउटा माओवादी पनि हो, पूर्व लडाकु पनि हो, कसरी हेर्नुहुन्छ?
होइन, म के अरे पूर्व माओवादी हो भन्दैमा, पूर्व लडाकु हो भन्दैमा, पूर्व जनमुक्ति सेना हो भन्दैमा, म चाहिँ ऊ आर्मी हो भन्दैमा म त्यस्तो भन्दैन एक। तर आफ्नो श्रीमतीलाई जीवनभर सँगै जिउला, सँगै बाँचौँला, मरे पनि सँगै मरौँला भएर कसम खाएर लिएर गएको एउटा श्रीमतीलाई होइन, यदि उहाँले चाहिँ तपाईँको चाहिँ त्यो ममता काफ्ले भन्ने एकजना के सिस्टरलाई यदि उहाँले चाहिँ उहाँको श्रीमानले मारेको हो भने उहाँलाई तुरुन्तै हुँदै फेरि त्यहाँनिर त्यहाँको प्रहरीले, यहाँको भन्दा कडा हुन्छ त्यहाँको शासन होइन, त्यहाँको प्रहरीले छानबिन गरिरहेको छ। अनि अर्को मान्छे समातेको फेरि थाहा छ नि तपाईँलाई, उसको उहाँको श्रीमान सहित त्यहाँ एरियाको अरूलाई समातेको छ। र ममता काफ्ले भन्नेलाई चाहिँ अब मारेकै भन्ने छ फेरि है, तपाईँको चाहिँ अब काटेर के के गरेको भनिन्छ, अब त्यो के के गर्यो त्यो अब डिटेलबाट त पछि त्यहाँबाट छानबिन गरेर थाहा हुन्छ। तर उसलाई न्याय दिनुपर्छ। र अहिलेसम्म यत्रो महिना भइसक्यो, नेपालको सरकार के हेरेर बस्या? तिमीहरू दुई तिहाईको सरकार के हेरेर बस्छौ होइन? त्यो तपाईँको हाम्रो प्रचण्ड नेतृत्वको सरकार हुन्थ्यो भने, तपाईँको चाहिँ गृहमन्त्री नारायण श्रेष्ठ प्रकाश, त्यसपछिको रवि लामिछाने हुन्थ्यो भने अहिलेसम्म त्यो लासहरू आइसक्थ्यो होइन? लास आएकै होइन अहिलेसम्म? आएको छैन, आएको छैन, लासै भेटेन।
भेटेकै छैन, लासै भेटेको छैन।
ल अचम्म रहेछ यो, अचम्म नि हो। ओहो, नै के त अब लासै
तर त्यसरी हत्या गरेको अवस्थामा तपाईँको माओवादीको नियमले चाहिँ के गर्थ्यो, कसरी कारवाही गर्थ्यो यदि हत्या गरेको हो भने त्यो श्रीमानलाई?
हत्या गरेको हो भने माओवादीको छुट्टै अब चाहिँ अब कहाँ कानुन त हुँदैन, हाम्रो माओवादी अलिकति उमा छ, देशकै कानुन चल्ने हो।
होइन, पहिलाको जुन तपाईँहरू जङ्गल बस्दै गर्दाको अवस्थामा
उसलाई चाहिँ हामी के अरे अब चाहिँ गोली आएर मार्ने पनि होइन, झुन्ड्याउने पनि होइन, एउटा सानो चक्कु लिने हो, यदि उसले मारेको भने सानो चक्कु लिने, हामीले तपाईँको चाहिँ खसी बाख्राहरू भैँसीहरू त्यसपछि कुखुराहरू काट्छौँ नि, त्यस्तै गरेर च्वाट पार्ने आथा भन्छ, नुन गुवाममा हालिदिने, फेरि यता त लट पार्ने, फेरि यता फुटाएर करेन्ट हुन्छ नि, ज्वासन आ गर्छ, के छ त?
भनेपछि माओवादीमा मानवता भन्ने हुँदैन।
अनि फेरि तपाईँ अघि चाहिँ के गर्नुहुन्छ सोध्नुहुन्छ फेरि, के हो तपाईँको यो तपाईँको दोहोरो सत्य ऊ भयो क्या, सुन्नुहोस् अरे यार, जुन चाहिँले आफ्नै श्रीमतीलाई यदि मारेकै हो भने क्या, अरे यार आफ्नै श्रीमतीलाई मार्दाखेरि चाहिँ त्यो मानवता हुने, अनि त्यो मार्नेलाई हामीले चाहिँ कारबाही गर्दाखेरि उसलाई त हामीले भन्यो नि त, ल देख्यौ त मान्छे मार्दाखेरि कस्तो हुँदो रहेछ भने, तिमीले त काट्यो कि मार्यो कि गोली हान्यो कि के गर्यो, घाँटी मार्यो कि के होइन गरेर मार्यो कि, तर मान्छेलाई मार्दाखेरि कस्तो हुन्छ देख्यौ त, तिमीलाई यति काट्दा त आथा र बाबा भन्दै भन्यो नि, हो त्यस्तो भन्दै भन्दै अब उसले थिएन हामी मार्नु हुँदैन क्या त्यस्तो मान्छेलाई, कुरा भन्नुभयो, मार्यो भने उसले मुक्ति पायो, जीवन बाँचुन्जेल।
होइन, मैले त्यो भनेन, एउटा कारवाही गरे गल्ती गर्नेलाई क्षमा त हुन्छ होला नि सर।
आज बेलुका जाने त्यही अलिकति च्याट्ट चिर्दिने, नुन हालिदिने, अनि फेरि भोलि जाने करेन्ट लगाइदिने, पर्छ नि त्यसो। अब हुन त फेरि यहाँको के अरे अलिअलि हाम्रो नेपालको कानुनले पनि के अरे जस्तै तपाईँको हतियार समात्यो भने पुलिसले हान्छ होइन। अब मैले त प्रयास कतिचोटि सामान्य कुरा फेरि म चाहिँ त्यो हुन्छ नि, मान्छे मारेको त्यस्तो हुँदैन क्या त्यस्तो। अब हामीले त्यस्तो गर्थ्यौँ, तपाईँले भन्नुभयो नि अघि, ए त तपाईँको के अरे मानवता भन्ने छैन है भनेर भन्नुभयो नि, प्रश्न सोध्नुहुन्छ। अनि हामी त यस्तो गर्थ्यौँ, हाम्रो चाहना हो नि त्यो त। नै त तपाईँ त्यही गर्नु, तपाईँको बहिनी, तपाईँको दिदी कसैले लगेर ब्याग लिएर गएर हो मारेर भने तपाईँ सकेसम्म कानुन हेर्नु हुने, तपाईँ दुई चारजना केटा बोकेर जानुहुन्छ, त्यता झ्याप्प घेर हाल्नुहुन्छ, झ्याप्प ल्याउनुहुन्छ, बाइकमा कारमा केमा हाल्नुहुन्छ, जङ्गलमा लगेर, तर तपाईँले गर्यो नि त्यो हो।
हो हो, यो आक्रोश त तपाईँले जसरी आक्रोश पोख्नुभयो, यो आक्रोश हामीले माइती पक्षसँग पनि कुरा गरेका थियौँ। यदि नेपालमा ल्याउन मिल्छ भने हामी उनलाई बाँकी छाड्दैनौँ भन्दै गर्दा सुरक्षा त्यस्तै गरी नेपालमा पनि त होला, विभिन्न खालका संस्थाहरूले पनि अवरोध गर्छ होला नि।
यस्तो हो, उहाँलाई अब तपाईँको चाहिँ त्यहाँको पुलिसले यतातिर अब पठाइदियो भने अब उसलाई चाहिँ तपाईँको चाहिँ अब कानुनलाई हातमा लिन मिल्दैन फेरि। अब पहिल्यै भेटेर त्यसलाई मारेको, मार्दा मार्दै होइन, मारिसके पछाडि चक्क उसको आफ्नै रिसमा मारेको सिद्धिएको होइन, तर उसलाई जब त कानुनले समात्छ नि, राज्यको कानुनले देशको कानुन समातेपछि उसलाई मार्न मिल्दैन, नै मार्नै पाउँदैन। तपाईँले मार्न मिल्ने पाउनु पऱ्यो नि, त्यहाँ पुलिसको सुरक्षा घेरा हुन्छ, तपाईँलाई मार्न पाउँदैन।
यो खालको कुरा गर्दै गर्दा तपाईँ जस्ता चर्चित नेताहरूले चाहिँ अर्थात् विशेष गरी जनताको आवाज बोलेको माओवादी पार्टीले चाहिँ ममताको लागि आवाज उठाएन भनेर जनताले आरोप लगाइरहेका छन् तपाईँहरूलाई। तपाईँहरू जस्ता व्यक्ति किन आवाज उठाउनुको लागि पछि पर्नुभयो?
ममताले न्याय पाउनुपर्छ। ममताको आमा बुवा दिदीबहिनी हजुरबाबा जो जो आफन्ती हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ। ममताले हुन्छ नि तपाईँको उसको आत्माले नै शान्ति पाउनुपर्छ होइन। उसको आत्मा शान्ति पाउने भनेको के हो?
उसलाई मार्नेलाई, बेपत्ता बनाउनलाई, अहिलेसम्म बेपत्ता हो त्यस्तो गर्नलाई कारबाही हुनुपर्छ।
हो, बेपत्ता।
अब फेरि अहिलेसम्म तपाईँको चाहिँ उसले कसले मार निश्चय छैन क्या, अब उसको बुढोले मारेको हो कि होइन, फेरि अर्को को को मान्छेले समातेर लिएर गएको त्यहाँको अमेरिका पुलिसले होइन, अब अहिलेसम्म निश्चित छैन क्या, तर फेरि थाहा त हुन्छ फेरि। हेर्नुहोस् अब फेरि कोही कोही मान्छे यस्तो हुन्छ नि, यस्तो हुन्छ त्यसको दिमाग, उसले मारेको होइन, पुलिसले तपाईँको कुनै प्रमाण ब्लडहरू त्यस्तो केही हुन्छ प्रमाणै भेटेन भने हो नै संसारमा यहाँ मात्रै भनेन क्या। अब त्यसलाई छ नि तपाईँको ए खुट्टै काट्दै पनि हातै काट्दै पनि त्यसले मैले मारे भन्दैन क्या, कोही कोही मान्छे यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ, त्यही भएर त्यो त्यस्तै भइरहेको होला। तर यो पछि पुष्टि हुन्छ, उनले ममता बहिनीले उसको आत्माले शान्ति पाउनुपर्छ, उसको आफन्तहरूले न्याय पाउनुपर्छ। यो तत्काल केपी ओली सरकार हुनुहुन्छ, तपाईँले तुरुन्तै गर्नुहोस्, काम गर्नुहोस् क्या, काम गर्नु जसले गर्नुहुन्छ काम।
तपाईँले जुन विषय उठाउनुभयो यति बेला ममता काफ्लेको कुनै पनि लास या सास भेटेन भने उनको केस के हुन्छ? अब सानो एउटा छोरी 1 वर्षको हुनुहुन्छ, छोरीको भविष्य कतापट्टि जाला भन्ने प्रश्न उठाइरहेका छन्। यदि उनको श्रीमानले मारेका रहेनछन् भने उनी बाहिर आए भने न्याय कसले दिन्छ?
अब उनको श्रीमानले मारेको छैन भनेर बाहिर आयो भने होइन, अब उसले चाहिँ तपाईँको चाहिँ अब कसले मारे त, अब त्यो न्याय पाउन बडा मुस्किल छ। अब त्यतिखेर अब होला नि त्यो फेरि त्यहाँको अमेरिका जस्तो देशको होइन, संसारको मैयुमनी बादशाह देशको, अब त्यहाँ अब पुलिसले पक्कै नि अब के उ गर्ला होइन, तपाईँ कारबाहीहरू छानबिन गर्दै होला। यदि त्यो थाहै भएन भने के हुन्छ, उसको छोरीलाई, ममताको छोरीलाई र ममता आमाहरू बुढाबुढी छ भने सबै कुरा नेपालको सरकार होइन, अहिलेको सरकार, अहिले एमाले काङ्ग्रेसको दुई तिहाईको सरकारले उनीहरूको जिन्दगीभर शिक्षा, स्वास्थ्य, रोजगार त्यो नानीको क्या सबै व्यवस्था नेपालको सरकारले जिम्मा लिनुपर्छ। र अमेरिकाको सरकारले पक्कै त्यहाँको नियम होला होइन, मान्छेको मर्डर केसमा के गर्ने त्यहाँको होला नि त, केही तपाईँको राहतहरू क्षतिपूर्ति दिने पनि होला, त्यस्तो गरेर उनीहरूले दिनुपर्छ। र त्यो तपाईँले भन्नुभयो नि त्यो, तर फेरि ढिलो चाँडो त्यो पत्ता लाग्छ, जसले मारे पत्ता लाग्छ।
अब तपाईँले एउटा ममताको लागि यति आवाज उठाउँदै गर्दा ममता काफ्ले बेपत्ता हुनुभएको एक हप्ता नबित्दै अर्को मुना पाण्डेको पनि त्यहाँ गोली हानी हत्या भयो। अब त्यसको जिम्मा कसले लिन्छ?
फेरि भयो
नेपाल सरकारले लिन्छ उनको परिवारको? तपाईँले भन्नुभयो नि जसरी ममताको छोरीको लागि नेपाल सरकारले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भने मुना पाण्डेको के हुन्छ?
होइन, विदेशमा गएको सबैको जिम्मा लिनुपर्छ। हुन त नेपाल सरकारले सम्पूर्ण नेपाल जनताकै लिनुपर्छ क्या जिम्मा लिनुपर्छ, तर देशको आर्थिक ढुकुटी के छ त्यो पनि हेरेर बुझ्नुपर्छ हामीले होइन। र तपाईँको चाहिँ मैले एउटा कुरा मैले कोटाउनु खोजेको, इन्डियामा एउटा तपाईँको उसो नर्स, त तपाईँलाई थाहा छ छैन, नर्सलाई बलात्कार गरेर कुटी कुटी पिटी पिटी, तपाईँको अलिअलि भिडियो पनि आएको थियो होइन, त्यहाँ त होला नि सिसी क्यामेरा पक्कै होला नि त, कति तपाईँको त्यो बिचरा निर्दय त्यो राक्षसले कसरी मार्यो होइन, एउटा बिचरा नर्स बिचरा के अरे म के अरे आराम गर्छु भनेर गएको मान्छेलाई रक्सी टन्न खाएर होइन कस्तो गरेर क्या, ए तपाईँको चाहिँ उसको चाहिँ तपाईँको यो उसको खुट्टा अब सामान्य मान्छेको फाटेको भन्दा यो हड्डी पुरै फुट्यो, ए पुरै स्टोरमा हेर्दा चाहिँ।
हो।
त्यही भएर हेर्नुहोस् यो मान्छेहरू धेरै तपाईँको मान्छे राक्षस भइसक्यो क्या। मैले यो उदाहरण दिएको, संसारकै उदाहरण दिन्छु म कहिलेकाहीँ, मान्छे राक्षस युगमा गइसक्यो क्या। अब कतिले भन्छ ए सत्ययुग, कलियुग, यो युग त्यो, यो राक्षस युगमा गयो, यो भेडा युगमा गयो होइन, राम्रो मान्छेलाई चिन्नु नसक्ने भयो होइन, मान्छेले जे गर्दा नै भयो नि, यो नेपाल हेर्नु न, जे बोल्दा पनि भयो,
यसरी कुरा गर्दै गर्दा अमेरिकामा चाहिँ सीसीटीभीको पनि आयो, सुरक्षा थेडको पनि ठुलो प्रश्नहरू आयो। अमेरिका जस्तो एउटा सम्पन्न देश आफै विश्वलाई लिड गर्छु भनेर अघि बढिरहेको देशमा नेपाली नर्स बेपत्ता हुँदा अहिलेसम्म अमेरिकाको न्याय पनि बेपत्ता भयो।
ठुलो कमजोरी हो। त्यही भएर हामीले त भन्ने गर्छौँ, हामी त अब तपाईँले भन्नुहुन्न होला अमेरिका भनेको साम्राज्यवाद हो क्या, संसार मेरै हो, मेरै बातमा मेरै बाटोमा हिँड नत्र ध्वस्त पारिदिन्छ भन्नेवाला देश हो त्यो। तर आफ्नै देशमा तिनीहरूको देशमा फेरि हरेक मान्छेले, तपाईँले, मैले, लेडिजले, पुरुषले सबैले गन बोक्न पाउँछ, तपाईँलाई थाहा छैन हो त्यस्तो।
हो।
त्यही भएर हो, त्यही हो क्या सबैभन्दा ठुलो घटना हुने त्यो गन बोक्नु दिँदैन हुन्छ होइन। त्यो फेरि अब हुन फेरि तिनीहरूको आफ्नै सिस्टम होला, अब हामीले यहाँ भनेर न तिनीहरू सुधार्छ न के गर्छ होइन। अब प्रत्येकलाई गन बोक्नु दिन्छ नि मान्छेलाई, मैले तपाईँलाई केही के अरे गर्यो भने हानिदियो, तपाईँ पुग्नु त्यही ठाउँमा होइन, भन्दा भन्दा सोध्ला फेरि अब तपाईँको चाहिँ अहिले फेरि अब पहिले तपाईँको चाहिँ डोनाल्ड ट्रम्प र अर्को के अरे एउटा महिला होइन, तपाईँको चाहिँ उहाँहरूको के अरे अब उठ्दैछ चुनावमा, राष्ट्र चुनावमा, अब त्यो डोनाल्ड ट्रम्प पहिला नै हारेको, अहिलेको राष्ट्रपतिसँग फेरि हार्दैछ, अर्को महिला छ नि खतरा रहेछ नि त हो, कमला के अरे हो,
अब यो भन्दै गर्दा तपाईँ जस्तो व्यक्ति एउटा मङ्गल सिंह प्रजा भन्ने एउटा ब्रान्ड बनिसकेको छ, तपाईँको अब भूमिका के हुन्छ ममता काफ्ले खोज्नको लागि र उनलाई न्याय दिलाउनको लागि?
ममता काफ्लेलाई अब न्याय दिनुको निम्ति यदि म सांसद हुन्थेँ भने म हरेक दिन अरू झोले मन्द्रे त्यो के तपाईँको पागल सङ्घहरू बोल्ने चितवन गरेर बस्थ्यो, म चाहिँ एक्लै गएर त्यहीँ क्या भित्रै त्यहीँ संसदभित्र गएर क्या पुरै तपाईँको मिटिङभरि तिनीहरू बोलेर बस्छ र मजाले म जबसम्म त्यो हाम्रो चेलीले न्याय पाउँदैनन् तबसम्म म एक्लै भए पनि म चिच्याएको चिच्चै गर्छु, तिमीहरूको यो चलिदिँदैन भनेर त्यहाँ हानेको हानेको थिएँ म। अब म यहाँ बाहिर छु, अब म के गर्ने, अब मेरो कुनै पद छैन, न म मन्त्री हो, न सांसद हो, म न केही पनि होइन।
तपाईँ जस्तो व्यक्तिको आवाज त जरुरत होला नि।
हो, त्यही भएर मैले बोल्दै त भर्खरै जसरी हुन्छ एनी how न्याय दिनुपर्छ, न्याय पाउनुपर्छ होइन। अन्यमा केही सिप लागेन, मान्छे मारेको पनि पत्ता लागेन, केही सिप लागेन, त्यहाँको त्यो सुरक्षा पनि त्यस्तै रहेछ होइन, त्यहाँको त्यो यन्त्रहरू पनि त्यो कमजोर रहेछ अमेरिका भयो भने अन्तिममा नेपाल सरकारले उनको त्यो सानी छोरी, मेरो पनि छोरी नै हुन् तिनी होइन, तिनलाई जिन्दगीभर तपाईँको पालन पोषण होइन, भरण पोषण, त्यसपछि शिक्षा स्वास्थ्य रोजगार सबै नेपाल सरकारले ग्यारेन्टी गर्ने, पुरै कागजमा गरिदिने क्या, जुनसुकै सचिव आओस् कि जुनसुकै सरकार होस् क्या त्यो गरिदिने। अनि उसको बुढा बाउ आमाहरू छ भने उसलाई पनि सरकारले पाल्नुपर्छ भनेर भन्न चाहन्छु। अब अन्य त खासै केही छैन प्रश्नहरू पनि।
तपाईँको आफ्नो फ्यानलाई के भन्नुहुन्छ?
सम्पूर्ण मङ्गलसिंह प्रजालाई माया गर्नुहुन्छ भने माया गर्नुहुने र मलाई केही सुझाव दिने, कसैले फेरि मलाई हुन्छ झोलेले पनि गाली गर्नुहुन्छ हे यो फलानु, प्लिज म कसैको झोले होइन। यो देशमा परिवर्तन ल्याउनको निम्ति तपाईँलाई मलाई हामी सबै नेपाली जनताले सुख पाउनुपर्छ, यही देशमा रोजगारी पाउनुपर्छ होइन। हामीले तपाईँको चाहिँ पिएचडी गर्छौँ, तपाईँको चाहिँ डाक्टर पढ्छौँ, इन्जिनियर पढ्छौँ, तर यहाँ रोजगारी पाउँदैन नि, सबै कुरा पाउनुपर्छ भनेर लडेको मान्छे हो मङ्गलसिंह प्रजालाई। प्लिज जुनसुकै पार्टीको साथ दिनुहोस्। मा कसम मङ्गलसिंह प्रजा जुनसुकै जनप्रतिनिधि भयो भने तलब भत्ता खाँदैन, महिनाको तलब भत्ता लिन्छ, त्यो तलब भत्ता लगेर कुनै एउटा गरिब पऱ्यो भन्छ नि, गरिब दुखी देखाएर क्या जति आउँछ त्यो क्या होइन। म मेरो पेट पालेकै छु, मेरो सानो व्यवसाय छ, मलाई किन चाहियो त तलब होइन। अनि म त्यो गर्छु। प्लिज मलाई साथ दिनुहोस्, पार्टीभन्दा माथि उठ्नुहोस्, राम्रोलाई हाम्रो भन्नुहोस्, अनुहार गोरो ह्यान्डसम नहेर्नुहोस् होइन। तपाईँको चाहिँ झोले भएर तपाईँको देश कङ्गाल नबनाउनुहोस्। फेरि भोलि पर्सि तपाईँको बाउन्न समाज युद्ध भयो भने तपाईँ हामी नै लड्ने हो, लड्नु भने तपाईँ हामी त हो, अरू को आउँछ होइन। मर्नु भने तपाईँ हामी नै हो, तपाईँ हाम्रो दाइ भएर मर्नुपर्छ। प्लिज सत्य पक्षमा बोलाउँ भएर आह्वान गर्दै अहिले म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस्।